को हुन् सन्दिप लामिछाने? उनको जीवन, सफलता र सङ्घर्षबारे चर्चा गरौँ। नेपाली क्रिकेटका सर्वाधिक भरोसायोग्य बलरको अग्रपन्क्तिमा पर्छन् ग्लोबल स्टार सन्दिप लामिछाने। उनले सङ्कटको घडीमा नेपालका लागि कैयौँ खेलमा नायकको भूमिका निर्वाह गरेका छन्। यही गुणका कारण 25 वर्षीय लेग स्पिनर लामिछाने नेपालमा मात्र होइन, विदेशमा पनि चर्चित छन्। दशौं संस्करणको आइसिसी टी20 विश्वकप सन् 2026मा पनि उनी नेपाली टोलीका मुख्य बलरका रूपमा देखिनेछन्। सन् 2000मा स्याङ्जामा जन्मिएका लामिछाने लेग ब्रेक र गुग्लीमा माहिर छन्। उनको प्रारम्भिक क्रिकेट यात्रा भारतमा सुरु भएको देखिन्छ। सन्दीपका बुबा चन्द्रनारायण लामिछाने रेलवेमा कार्यरत थिए र सन्दीपले त्यहाँ 4 कक्षा पढ्दा क्रिकेटको कखरा सिके। पछि उनी नेपाल फर्किए र चितवन क्रिकेट एकाडेमीमा प्रशिक्षण सुरु गरे, जहाँ सन्दीपले बलिङ दक्षता हासिल गरे। क्याम्पाचौरको मैदान उनका लागि खेल सिक्ने मुख्य केन्द्र बन्यो। तत्कालीन नेपाली टिमका मुख्य प्रशिक्षक पुबुदु दासानायकेले सन्दीपको प्रतिभा देखे। त्यसपछि छोटो समयमै उनी नेपाली U19 टोलीको बन्द प्रशिक्षणमा समावेश भए र सन्दीपले आफ्नो क्षमता अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याए। सन् 2015मा बङ्गलादेशमा आयोजित U19 विश्वकपमा उनले उत्कृष्ट प्रदर्शन गरे। सन्दीपकै शानदार बलिङको मद्दतमा नेपालले विश्वकपको सुपर 8मा स्थान बनायो। आयरल्यान्ड विरुद्धको खेलमा ह्याट्रिक सहित 5 विकेट लिँदा अन्तर्राष्ट्रिय मिडियाले उनलाई नेपाली सेनवानको उपनाम दिए। आफ्नो खेल र व्यक्तित्वको कारण सन्दीप विश्वभर चर्चित बने। अस्ट्रेलियाका पूर्व कप्तान माइकल क्लार्कसँगको मित्रता र अन्तर्राष्ट्रिय क्लबहरूको प्रस्तावले उनको करियरलाई थप उचाइमा पुर्यायो। सन् 2015मा 15 वर्षको उमेरमै सन्दीपले एमसिसी विरुद्ध अनौपचारिक रूपमा खेल्दै हङकङ टी20 ब्लेड्समा अवसर पाए। सन् 2018मा दिल्ली डेयरडेभिल्समा आबद्ध हुँदै आइपिएल खेल्ने उनी पहिलो नेपाली क्रिकेटर बने। त्यही वर्ष नामिबियामा भएको विश्व क्रिकेट लिग डिभिजन 2मा 17 विकेट लिँदै सन्दीप प्लेयर अफ the tournament घोषित भए। सन् 2018को मार्चमा सन्दीप क्यारिबियन प्रिमियर लिग सिपिएलमा सेन्ट किट्स एन्ड नेभिस प्याट्रियट्ससँग आबद्ध भए। रोचक कुरा के छ भने उनले आफ्नो टी20आई डेब्यू नेपाली टोलीबाट गरेनन्। सन्दीपले विश्व 11 र वेस्ट इन्डिज बीचको खेल मार्फत अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका हुन्। उनले हालसम्म आफ्नो नाममा कैयौँ उपलब्धि हासिल गरेका छन्। सन्दीप नेपालका लागि दुवै ढाँचामा सर्वाधिक विकेट लिने बलर हुन्। सन्दीपले अहिलेसम्म 68 टी20आई र 66 ओडिआई खेलेका छन्, जसमा सन्दीपले 264 विकेट लिएका छन्। उनको नाममा ओडिआईमा सर्वाधिक छिटो 100 विकेट पुरा गर्ने कीर्तिमान छ। सन्दीपले यो उपलब्धि 42 खेलमा हासिल गरेका थिए। साथै उनले विश्वभरका चर्चित टी20 लिगमा सहभागिता जनाउँदै आफ्नो क्षमता देखाइसकेका छन्। सन्दीपले भारत, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, UAE, Australia, West Indies, Canada लगायतका देशको व्यावसायिक लिगमा प्रतिस्पर्धा गरिसकेका छन्। त्यहाँ उनले सहभागिता मात्रै जनाएका छैनन्, आफ्नो राम्रो छाप समेत छाडेका छन्। यसले सन्दीपलाई नेपाली खेलकुदमा सुपरस्टार बनाएको छ। हाल पनि उच्च लयमा रहेका उनी दोस्रो पटक टी20 विश्वकप खेल्ने तयारीमा छन्। सन्दीपले पहिलो पटक सन् 2024मा आयोजित विश्वकप खेलेका थिए, जहाँ उनले दुई खेलमा शानदार इकोनोमी रेटमा 2 विकेट लिए। यसपालि सन्दीप आफ्नो प्रदर्शनमा थप सुधार गर्दै नेपाललाई सुपर 8मा पुर्याउने लक्ष्यमा छन्। यो सँगै यसपटकको विश्वकपमा सन्दिप लामिछानेको प्रदर्शन कस्तो रहला अनि कति विकेट लिएलान्, कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।